माझी समुदायको पितृहरूलाई सम्झने मौलिक कर्म श्राद्ध आजबाट सुरु भएको छ। एक वर्षभरि दिवंगत भएका पितृको सम्झनामा माझी समुदायले सोह्र श्राद्धमा सो कर्म गर्ने गर्दछन्। सो समुदायले पितृ श्राद्ध 3 दिनसम्म भक्तिभावपूर्वक गर्ने गर्दछन्। माझी समुदायले सोह्र श्राद्ध बुधबार वा शुक्रबारबाट सुरु गर्छन्। 3 दिनको दिन नदीमा पितृ सेलाएपछि श्राद्ध सकिने गर्दछ। माझी समुदायले श्राद्धको पहिलो दिनलाई थाल्ने, दोस्रो दिनलाई पाल्ने र तेस्रो दिन विदा गर्ने अर्थात् फाल्ने भन्दछन्। सामान्यतया बुधबारको दिन श्राद्ध सुरु गरेर शुक्रबार बिहान समापन हुने गर्दछ। बुधबार कुनै कारणले रोकियो वा बुधबार पछि मात्रै सोह्र श्राद्ध सुरु भयो भने शुक्रबार श्राद्ध सुरु गरेर आइतबार समापन हुने गर्दछ। कुनै व्यक्तिको सोह्र श्राद्धको श्राद्ध सुरु नभई मृत्यु भएमा त्यही सोह्र श्राद्धभित्रै उसको पनि श्राद्ध सकिन्छ। एउटा श्राद्ध सकिएपछि एक वर्षभरि मृत भएका सबै पितृहरूको श्राद्ध गर्न भने पुनः सोह्र श्राद्धको बुधबार वा शुक्रबार नै पर्खनु पर्दछ। आफन्तको मृत्यु भएका परिवारका सदस्यहरूले कुशी औँसीदेखि नै श्राद्ध गर्न चोखो खाएर आवश्यक सामग्रीहरू तयार गर्ने गर्दछन्। सोह्र श्राद्धको पूर्णिमाको दिनबाट श्राद्ध प्रारम्भ हुन्छ। पूर्णिमाको दिन एक वर्षसम्म रोकिएका बाजा गाजा फुकाइन्छ, पितृ प्रसाद चढाइन्छ र प्रसाद चढाउन आफन्त र दाजुभाइहरू आउँछन्। उहाँहरू सबैलाई प्रसादी खुवाएर विदा गर्ने गरिन्छ। त्यसपछि बुधबार वा शुक्रबारबाट मुख्य कर्म सुरु हुन्छ। श्राद्धको दिन बिहानैदेखि पितृको फोटो राखेर प्रसादी चढाइन्छ। प्रसादी चढाउन गाउँका सबै दाजुभाइ तथा चेलीबेटीहरू जम्मा हुन्छन्। प्रसादी चढाएपछि गाउँका बुढापाकाहरू जम्मा भएर मादल बजाउँदै गीत गाएर पितृलाई सम्झन्छन्। गाउँभरिका मानिसहरूले त्यसको प्रसाद र सगुन आपसमा बाँडेर खान्छन्। भोज लगाएर सबै पाहुनालाई खाना खुवाई विदा गर्ने गरिन्छ। दोस्रो दिन बिहानै पितृ आउने बाटो खन्ने काम हुन्छ। पितृलाई स्वर्गको यात्रा सहज होस् भनी बाटो खनिने प्रचलन रहेको छ। त्यसपछि खुल्ला ठाउँमा पितृको सम्झनामा पितरा बनाएर नाचगान गरिन्छ। पितृलाई प्रसाद र बरनी गरिन्छ। यो कर्ममा छोरी चेलीको विशेष भूमिका हुन्छ। सो दिन दिनभरि नाचगान गरी भोज लगाइन्छ। भोलिपल्ट बिहानै नदीमा गएर पितरा बगाएपछि पितृलाई विदा गरिन्छ र सोह्र श्राद्ध पनि सकिन्छ। परम्परादेखि मौखिक रूपमा चल्दै आएको माझी समुदायको यो संस्कार पुराना पुस्ताको मुखबाट नयाँ पुस्तामा सर्दै सर्दै आएको छ। माझी समुदायको श्राद्धको सबै कर्म गीतकै विधिबाट हुने गर्दछ र यस्ता गीत बुढापाकाहरूले गाउँछन्। मौखिक रूपमा सर्दै आएको यो परम्परा धार्मिक तथा सांस्कृतिक क्षेत्रमा भइरहेको आक्रमणसँगै जोगाउन निकै कठिन बन्दै गएको छ। एक दिन यो परम्परा नै लोप हुने हो कि भन्ने डर स्थानीय बुढापाकालाई रहेको छ।